यदि नामको लागि मात्र तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि होइन है। पढाइप्रति सिरियस भएर तयारी गर्दै हुनुहुन्छ भने यस भिडियोलाई अन्तसम्म हेर्नुहोला। अहिलेको समयमा मैले के देख्छु भने अरूको देखासेखीमा फर्म भर्ने समस्या विद्यमान रहेको छ। फर्म त भर्नुहुन्छ तर पढ्ने काम चाहिँ गर्नुहुन्न है। त्यही भएर मैले यो कुरा भनेको। खरिदारको प्रथम पत्रमा सेम यस्तै प्रश्न आउँछन् है साथीहरू। ल, पहिलो प्रश्न, संयुक्त राष्ट्रसङ्घका महासचिवको कार्यालयका आधारमा सही क्रम छान्नुहोस्। पहिलो ट्रिगवे ली, ड्याग ह्यामरसोल्ड, उ थान्त, कुर्ट हाइल्ड हाइम। अप्सन डी ठिक छ है। ल, दोस्रो प्रश्न, संयुक्त राष्ट्रसङ्घको बजेटमा सबैभन्दा बढी योगदान गर्ने सार्क राष्ट्र भारत हो भने सबैभन्दा कम योगदान गर्ने सार्क राष्ट्र भुटान हो है। नेपाल चाहिँ पाँचौँ स्थानमा रहेको छ। त्यसै गरी तेस्रो प्रश्न, दिगो विकासको अवधारणालाई नेपालको कुन आवधिक योजनाबाट सुरु गरिएको हो? आठौँ योजनाबाट। कुन त? आठौँ योजनाबाट है। यो प्रश्न विगतमा बारम्बार सोधिएको हो। यदि प्रथम पत्रमा नाम निकाल्नु छ भने किताबलाई बढी फोकस नगर्नुहोस् है, बाहिरी प्रश्नलाई बढी फोकस गर्नुहोस्। तपाईँ पक्कै पनि सुन्नुभएको होला है, अहिलेको समयमा किताबबाट दुई तिन प्रश्नभन्दा बढी पर्दैनन् है, सब बाहिरबाट आउँछन्। सो अलिकति किताब कमै पढ्नुहोस्, बाहिरी प्रश्न उत्तर बढी कन्ठ गर्नुहोस् है। त्यसको लागि हजुरलाई टेन्सन लिनु पर्दैन। हामीले चाहिँ तपाईँहरूको लागि विगत 2 वर्षदेखि नै पिडिएफ नोट प्रदान गरिरहेको छौँ। धेरै साथीहरू लिएर तयारी गरिराख्नु भएको छ। यदि हजुरमध्ये पनि कोही इच्छुक हुनुहुन्छ भने यो चाहिँ इन्टरनेट नभएको बेला पनि जहाँ भए पनि मजाले अध्ययन गर्न सक्नुहुन्छ है। यसको लागि इन्टरनेट चाहिँदैन, छ भने पनि केही फरक पर्दैन। सो तुरन्तै मेसेज गरी प्राप्त गर्न सक्नुहुन्छ। अब जाउँ आफ्नो विषयवस्तुतर्फ। साथै यदि अहिलेसम्म खरिदारको फर्म भर्नुभएको छैन भने दिएको नम्बरमा सम्पर्क गरी फर्म पनि भरवाउन सक्नुहुन्छ है। ल, चौथो प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति रहेको छ? नेपालको 198 है, पहाडको 192, हिमालको 34, तराईको 460। ल, पाँचौँ प्रश्न, जोडा मिलाउनुहोस्। अर्ना, नीलगाई, तिब्बती खरायो, हाब्रे यी जनावर कहाँ पाइन्छन्? त्यसमा जोडा मिलाउनुहोस् है। अर्ना कोशी टापु, नीलगाई चितवन, तिब्बती खरायो सेपोकसुन्डो, हाब्रे लाङटाङ राष्ट्रिय निकुञ्ज है। अप्सन ए ठिक छ। यी सबै प्रश्न उत्तर इक्जामको दृष्टिकोणले सम्भावित रहेकोले छुट्टै नोटमा टिपोट गर्दै जानुहोला है। अहिलेको समयमा कम्पिटिसन बढ्दै गइरहेको छ है साथीहरू। सो यताउति अलिकति पढेर काम छैन। 20 जनाको माग छ भने करिब 15,000 जना, 10,000 जनाले फर्म भर्नुहुन्छ। 20 जनाको माग भएमा 20 जनाभित्र पर्नु पर्यो, मात्र पास भएर काम छैन। अरूलाई पछाडि पारेर 20 जनाभित्र पर्ने हो। कसरी पर्ने हो? एक मात्र काम गर्नुपर्ने हो, त्यो हो मेहनत है साथीहरू। फर्म भर्नु जति सजिलो छैन है लोकसेवा पास गर्नु। त्यसको लागि मेहनत, सकारात्मक सोच, इमान्दारिता, स्मार्ट वर्क चाहिन्छ। फर्म त अहिले जसले नि भरिरहेछ। छैटौँ प्रश्न, जोडा मिलाउनुहोस्। इन्टरनेटको सुरुवात गर्ने देश अमेरिका, त्यो त हजुरलाई थाहा नै होला। हुलाकको सुरुवात गर्ने देश, यो पनि हजुरलाई थाहा नै होला है, बेलायत। 5G को सुरुवात गर्ने देश साउथ कोरिया। टेलिफोन बढी प्रयोग गर्ने देश स्विडेन। अप्सन डी ठिक छ। त्यसै गरी सातौँ प्रश्न, गिजाबाट रगत आउने स्कर्भी रोगबाट बच्नु कुन भिटामिनको प्रयोग गर्नुपर्दछ? स्कर्भी भनेको भिटामिन सी हो। ल, आठौँ प्रश्न, मोबाइल फोनको आविष्कारक को हुन्? मार्टिन कुपर हुन् है। को त? Martin Cooper. रेडियोको मार्कोनी। यी प्रश्न एकदमै महत्त्वपूर्ण हुन्, विगतमा बारम्बार सोधिएको हुन् है। विश्वमा कागजी नोटको सुरुवात गर्ने देश कुन हो त? चीन हो है साथीहरू। ल, जोडा मिलाउनुहोस्। ब्याङ्क स्थापना, नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले त? 1994मा। राष्ट्रिय वाणिज्य ब्याङ्कको कहिले त? 2022मा। नेपाल राष्ट्र ब्याङ्कको कहिले त? 2013मा। कृषि विकास ब्याङ्कको 2024मा। अप्सन डी ठिक छ। ल, 11औँ प्रश्न, नेपाल सरकारले आफ्नै लगानीमा निर्माण गरेको पहिलो जलविद्युत आयोजना कुन हो? आफ्नै लगानीमा है साथीहरू, पुरानो त फर्पिङ हो। ल, यस प्रश्नको चाहिँ सही उत्तर हो अप्सन बी, सुन्दरी जल जलविद्युत। यसको क्षमता कति रहेको छ कमेन्ट गर्नुहोला। 12औँ प्रश्न, बिहेका लागि केटी माग्न जाँदा सिस्नोले हानेर केटाको धैर्यता परीक्षण गर्ने चलन कुन जातिमा रहेको छ? यसको चाहिँ सही उत्तर हो लेप्चामा। 13औँ प्रश्न, जोडा मिलाउनुहोस्। भाषा र वर्णमाला सङ्ख्या। फ्रेन्चको 25, चिनियाको 1000, संस्कृतको 28, अरबीको 44। अप्सन बी ठिक छ है। ए को 4, बी को 1, सी को 2, डी को 3। आफ्नो ध्यान 100% यतै केन्द्रित गर्नुहोस् है। इक्जाममा यस्तै आउँछ, तर हजुरलाई एकदमै कन्फ्युजन पारिदिन्छ। लोकसेवातिर लत लगाउने होइन, दुई तिन पटकमा निकालिहाल्ने हो। धेरैको मानसिकता के हो भने यो पटक भएन भने पक्कै अर्को पटक निकालिहाल्छु, तयारी पुगेको छैन तर भनिरहेको छ।
यो पटक भएन, अर्को पटक निकालिहाल्छु। यस्तै गर्दै गर्दा यदि 15 पटक फेल हुनुभयो भने बुझ्नुहोस्, न विदेश जान सक्नुहुन्छ न यतै कुनै काम पाउनुहुन्छ। उमेर कतिखेर 35 वर्ष नाग्छ अत्तो पत्तो हुँदैन, यसो सतर्क रहेर तयारी गर्नुपर्छ। ल, 14औं प्रश्न यस प्रकार रहेको छ, कथन विचार गर्नुहोस्। 1, पाषाण युगमा कलालाई जादु भनिन्थ्यो भने कलाकारलाई जादुगर भनिन्थ्यो, एकदमै ठिक। अर्निकोलाई राष्ट्रिय विभूति विक्रम सम्वत 2014 सालमा घोषणा गरिएको हो, यो पनि ठिक छ। तेस्रो, नेपालमा कलाको विकास 13औं शताब्दीमा भएको हो, यहाँ चाहिँ एबिसी तिनवटै ठिक। ल, 15औं प्रश्न, ससुराको मृत्यु हुँदा बुहारीसम्म विधवा हुने परम्परा कुन जातिमा रहेको? ल, यसको चाहिँ सही उत्तर हो सतार है। ल, 16औं प्रश्न, पृथ्वीको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो त? भूमध्य रेखा हो। 17औं प्रश्न, नेपाल र भारतबीच सन् 1950मा भएको मैत्री सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेको थिए? सही उत्तर चन्द्रशेखर नारायण सिंह। ल, हाम्रो 18औं प्रश्न यस प्रकार रहेको छ, समुद्रमा तैरिने ठुला ठुला हिउँका ढिस्कालाई के भनिन्छ? यसको चाहिँ सही उत्तर हो हिमशिला। 19औं प्रश्न, जोडा मिलाउनुहोस्। विश्वको सबैभन्दा ठुलो ताल कुन हो त? क्याप्सियन ताल हो। गहिरो तिलिसो ताल हो। विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल कुन हो त? सुपिरियर हो। त्यसै गरी विश्वको सर्वोच्च स्थानमा रहेको ताल बैकाल ताल हो है साथीहरू। ल, अप्सन सी ठिक छ। 20औं प्रश्न, यो पनि जोडा मिलाउने सम्बन्धी रहेको छ। इक्जाममा पनि यस्तै आउँछ है, जोडा मिलाउने प्रश्न अधिकतम सोध्छ। लाइब्रेरी पर्वको चन्द्र शमशेर, नारायणहिटी दरबारको वीर शमशेर, द्वितीय विश्वयुद्ध हुँदा द्वितीय भनेको जुद्ध शमशेर है, प्रथम भनेको चन्द्र शमशेर। त्यसै गरी धनकुटे राजा देव शमशेर, ए को 2, बी को 1, सी को 4, डी को 3, ए ठिक छ। 21औं प्रश्न, सर्वप्रथम तामा पत्ता लगाइएको सभ्यता कुन हो? सिन्धु घाटीको सभ्यता ए। ल, 22औं प्रश्न, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ? अध्यक्ष भनेको प्रधान सेनापति। एकचोटि पुनः हजुरलाई जानकारी दिन चाहे है, हामीले चाहिँ खरिदार, नेपाल टेलिकम लगायत विभिन्न तहको परीक्षाको लागि महत्त्वपूर्ण पिडिएफ बनाएको छौँ, जहाँबाट एक प्रश्न पनि मिस हुँदैन है। यदि सबै पढिहाल्नुभयो भने कुनै पनि परीक्षाको प्रथम पत्र मजाले निकाल्न सक्नुहुन्छ। र यसको साथमा हजुरलाई निःशुल्क रूपमा लिखितको दोस्रो तेस्रो पत्रको पनि नोट प्रदान गर्छौँ। यो चाहिँ नबुझ्नु होला है कि मैले हातले लेखेर बनाएको छु, त्यो सब चाहिँ कम्प्युटरद्वारा टाइप गरी बनाइएको है। 2 दिनपछि यो बन्द हुन्छ, सो तुरन्तै लिइहाल्नुहोस् है। ल, अब जाउँ आफ्नो विषयवस्तुतर्फ। जोडा मिलाउनुहोस्। फादर अफ इन्भेन्सन कसलाई त? Michael Faraday. Father of computer Charles Babbage. Prince of experiment Thomas Alva Edison. Father of bacteriology Robert Hooke. Option A ठिक छ। जोडा मिलाउनुहोस्। महादेश नेपालसित द्वैत सम्बन्ध कायम भएको पहिलो देश अफ्रिकाको इजिप्ट हो, दक्षिण अमेरिकाको अर्जेन्टिना हो, युरोपको बेलायत, अस्ट्रेलियाको अस्ट्रेलिया नै हो। अप्सन बी ठिक छ। 25औं प्रश्न, उचाइ नाप्ने यन्त्रलाई के भनिन्छ? अल्टिमिटर। त्यसै गरी 26औं प्रश्न, नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई हालसम्म पनि स्वीकार नगर्ने सार्क राष्ट्र भारत हो। ल, 27औं प्रश्न, चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री टङ्कप्रसाद आचार्य हुन्। ल, 28औं प्रश्न, वसुन्धरा श्री पुरस्कार 2080 कसलाई प्रदान गरियो? डाक्टर सन्दुक रोहितलाई। अब चाहिँ जोडा मिलाउनुहोस् है। गोपालदास पत्र पत्रिका पुरस्कार 2080 कसलाई त? निर्मल शर्मालाई। राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार कसलाई त? डाक्टर वासुदेव त्रिपाठी। शताब्दी पुरुष सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार कसलाई? गोविन्द आचार्य। योगमाया नारी राष्ट्रिय सम्मान 2080 कसलाई? अरुण उप्रेतीलाई। अप्सन डी ठिक छ है, ए को 4, बी को 1, सी को 2, डी को 3। ल, यो थियो आजको केही महत्त्वपूर्ण इक्जाममा आउने खालको प्रश्न उत्तरहरू है। र अहिलेसम्म जति साथीभाइ बहिनीहरू पिडिएफ नोट प्राप्त गर्नुभएको छैन भने तुरन्तै दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी आजै लिन सक्नुहुन्छ। त्यो लिएपछि 100% ग्यारेन्टी यो प्रथम पत्रमा मजाले पास भइहाल्नुहुन्छ है। र साथैमा त्यसको साथसाथै निःशुल्कमा हजुरले दोस्रो र तेस्रो पत्रको पनि पिडिएफ नोट पाउनुहुन्छ। सो लेट नगरी तुरन्तै मेसेज गर्न सक्नुहुन्छ।